आँसु झर्छ है अहिले त्यहाँनिर।
यतिको चाहिँ।
ल, एउटा खुवाइदिन्छु ल।
त्यहाँनिरहरूलाई।
अब सधैँ एक मात्र भएर पनि नहुने, अब गाउँमै बसेर पनि नहुने, त्यही कारणले हामीको अब यस्तै रहेछ है। अब जिन्दगी भनेको दुई दिनको घाम छाया रहेछ, कहिले कहाँ हुन्छ, कहिले कहाँ हुन्छ है। अब हामीले चाहिँ जे होस् एउटा धैर्यता भन्ने चाहिँ हामीले राख्नुपर्ने रहेछ, अवश्य पनि पुरा हुन्छ। जहाँ अनि म किन एक्कासी काठमाडौँ आएँ भनेको चाहिँ भोलि। सो हेलो, नमस्ते, welcome back with new another video. साथ तपाईँहरूको आफ्नै गाउँ भ्लगर महेश तामाङ। ल, एकछिन बोल्दै आइज न। अनि सो म आशा कामना अपेक्षा यो राख्छु, हजुर सधैँ सन्चो आराम रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै अनि आज चाहिँ यो कहाँबाट चट्ट परेर जान्ला भनेर सोचिरह होला। एक्कासी तपाईँहरूले हाइलाइट्स थम्बनेल टाइटल हेरेर थाहा पाइसक्यो, म काठमाडौँ जान लाग्छु। ल रोहित सर, ल यति मात्रै हो ल है त, बिस्तारै ल। अब यस्तै।
फुल सुप टिका।
ए यता कहाँ तेल चिलाउँछ यार, यता अलिकति।
कहाँ यो ठ्याक्कै यत्तिको काठमाडौँ पुगेर पुग्यो भन्ने।
ल है, ल बिस्तारै बस है, राम्ररी बस है।
धन्न लगेर जानुहोस् न।
पर्दैन पर्दैन पर्दैन, लाम्रेनलाई ढोक गरे है त। ल ल है, ल बिस्तारै ल। नानी दोखाला दुध नि खाला। ए है।
यतिको चाहिँ।
यति सम्झियो मात्रै ल। यस्तै रहेछ अब जिन्दगी है, मेहनत परिस्थितिसँग जुझ्नु पर्ने रहेछ। अब सधैँ एक मात्र भएर पनि नहुने, अब गाउँमै बसेर पनि नहुने, त्यही कारणले हामीको अब विदेशिनु चाहिँ पर्ने नै रहेछ दाजुभाइहरू। अब यस्तै छ जिन्दगी हाम्रो नेपालमा जन्मेर है, अब यही हो। अब हाम्रो जिन्दगी कर्म भनेको नै विदेश जानु नै रहेछ क्या। मैले खासै केही पनि काहीँ पनि केही देखिनँ है, नेपालमा चाहिँ केही होला जस्तो मलाई लागेको पनि छैन। सम्झी तपाईँ नआउने रेलवे ट्र्याकमा? अँ आउँदो रहेछ, छिटो आउनु न। लास्ट अन्तिम बिदाई गर्नु पर्यो अब केटाहरूलाई। लास्टै टेन्सन लागिरहेको छ मलाई यार। अब यस्तै रहेछ है, अब जिन्दगी भनेको दुई दिनको घाम छाया रहेछ, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ है। अब हामीले चाहिँ जे होस् एउटा धैर्यता भन्ने चाहिँ हामीले राख्नुपर्ने रहेछ, अवश्य पनि पुरा हुन्छ जहाँसम्म मलाई लाग्छ। ल सम्धि है, राम्ररी बस्नु सम्धि। अब भएको एउटा सम्धि छ, ल राम्ररी बस्नु है।
आँसु झर्छ है अहिले त्यहाँनिर।
ल सम्धि बिस्तारै ल, ल म छिटै आउँछु है। ल बिस्तारै ल ल।
ल, यसो उक्याङ।
ल है, ल हामी चाहिँ जान लाग्यो, ल राम्ररी बस्नु। यो चाहिँ ल अब चाहिँ हामी जानुपर्ने हुन्छ, रोशन र म एक्कासी जानु पऱ्यो काठमाडौँ। हाम्रो केही पनि केही उयो त थिएन, प्रि प्लान स्लान केही थिएन। जाने भने जाने, ल जाउँ भने जाउँ, सक्यो। अब सिधै काठमाडौँ जाने हुन्छ होइन। अब के त्यो ठ्याक्कै उयो भएन कि अब जाने भने जाने, ल बिहान आएँ म।
एक्कासी ख्याल ख्यालमै क्या फेरि है। हो त रे, अझ हो, त जाने भए मन जाने।
जाने हो त होइन, जाने पैसा छ, ल हिँड हिँड, ल या हिँडिसक्यो। अब हामी चाहिँ त्यहाँ गएर बाइक चढ्नुपर्ने हुन्छ नि, त्यसपछि चाहिँ सिधै हामी अर्को जर्नी हेर्दै गर्नु न है त। हामी चाहिँ अहिले यो ठाउँमा आइपुग्यौँ होइन। अब ऊ परतिर गएर बस भेट्छौँ, अनि बसबाट सिधै यस्तो जानुपर्ने हुन्छ काठमाडौँतिर। ऊ माथि भ्यू टावर, यो चाहिँ भ्यू टावर, हाम्रो गाउँको भ्यू टावर। यो एउटा भ्यू टावरको ड्रोन सट हानिदिउँ म। ल भ्यू टावरको ड्रोन सट आउँछ ल यहाँको। अब हामी चाहिँ जानुपर्ने हुन्छ टक्क बाइकमा। सो गाइज हामी चाहिँ अनि गाडीको पर्खाइ गरेको, आमामामामा कति कुर्यो हामी, 1 घन्टा जति त कुरिसक्यो क्या। अब हिँड्दिन लाग्यो यी हिँडेरै।
आएको पनि छोडेर गएको, यस्तो चप्पल लगाएको छ नि कहाँ अनि
ए चप्पलै लाएर पनि है क्या।
कहाँ लान्छ त नि।
जुत्ता लाउनु पर्छ नि है, जुत्ता झोलामा छ।
झोलामा जुत्ता।
अनि कस्तो फेरि बानी काठमाडौँ के छ त अनि यहीँको त्यहीँ म त त्यो खाजा नि काठमाडौँ पुगिरहेको हुन्छ कहिले काहीँ त। अनि हिँडिरहेको छु अहिले चाहिँ अब रोडमा बस सस आएन होइन, अब हिँडेर काठमाडौँतिर पुगिन्छ होला आज 5 बजीसम्म त।
भन्ने बित्तिकै गाडी आइगयो, यसले लान्छ है अब।
गाडी आइग्यो,
हो हिँड्दिएको त हामी त।
गाडी आयो, यस हो।
हो लु गाडी आयो है, फाइनल यत्रो बाटो हिँडिसकेपछि गाडी आयो है।
त्यही 1.5 घन्टा जति हिँडिसक्यो, हेर्नु नि बल्ल टिप्पर रहेछ।
भनेको टिप्परमा आएछ त, बस आइनमा के भयो यसले त्यहाँ नलगिकन किन आयो भन्ने भइरहेको थियो क्या।
यस्तै
पात होइन सबै उडाइदियो क्या।
टिप्पर पो रहेछ, छ्या अझै हिँड्नुपर्ने हो यार। ल सो गाइज हामी चाहिँ अब हिँड्दा अब सिधै गाडी साडी भेट्यो भने चढ होला, न त घरै गएर क्यामेरा खोल्नुपर्छ। कहाँ यसरी छँदैन नि आमै, यत्रो बाटो हिँडेर त कम हिँड्यो त यार अहिले चाहिँ हिँड्दा हिँड्दै।
कस्तो निन्द्रा लागेछ, म त सुत्दिएँ। सुत्दा सुत्दै कतिखेर काठमाडौँ आइपुग्यो नि थाहा छैन। त्यो यत्तिकै हाम्रो यात्रा चलिरहेछ। अनि फेरि झस्याङ्ग बिउजेको नाइट भ्यू काठमाडौँको यस्तो यस्तो दामी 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 देखिरहेको थियो कि ल तपाईँहरूले नि इन्जोय गर्न सक्नुहुन्छ। हेर्नु नि ल, आमामामा कस्तो बवाल देखेको त्यो रोडहरू, ठ्याक्कै विदेशै जस्तो हुन्छ नि। ओ my God.
Finally guys कहाँ रे हामी? काठमाडौँमा राजधानीमा प्रवेश गरिसक्यौँ।
राजधानी
बल्ल बल्ल आम्मामा 8 घन्टा त सिटमै म त चाकको त्यो पुरै छोडिदिउँ न, त्यो पछाडिको दुखेर हुन्छ नि। अब थोरै बसेन त बस्न पनि, अनि भोकले त्यस्तै चुर हेर्नु 8 घन्टा भइसक्यो मुखमा के पनि हाले छैन होइन। बिहान 11 बजे भात खाएदेखि चिसो खाएको थियो अलिकति बाटोमा, पानी सानी खाइयो। अब यसले शिखर मोमो भनेको छ, शिखर मोमो कस्तो हुन्छ अब यसले पढाउनु चाहिँ धेरै हाने भोक लागेको बेला होइन, यत्रो यत्रै हुन्छ, यत्रो यत्रै हुन्छ।
तँलाई भोक लागेको थियो त्यही भएर क्या।
अहिले अचार पनि लतक्कै दाइ बिस्तारै गर्नु न, अचार पनि लतक्क बस्नु न, अचार पनि ल कस्तो हेर बोल्न खोज्यो ख्याङ गर्छ, बोल्यो ख्याङ गर्छ। अनि त्यो झोल पनि लतक्कवाला हुन्छ नि, त्यो कस्तो रे है दाल जस्तो अलि त्यो लतक्कै छ अरे होइन।
दाल
अब हेरौँ कस्तो, एक्सपेक्टेसन चाहिँ बाबालाई दियो है केटाले, फेरि भोक लागेको बेला चुर त्यस्तै मुताएर अब
भोक त हरायो नि, के छिनको लागि भयो
हरायो त्यो खपाइ हुन्छ नि, ओइ त्यो सुसुको खपाइ के त्यो सहने शक्ति बल्ल मलाई चुप लाग्नु न त्यो तप।
अब बस 10 मिनट।
भोकाइ चाहिँ भोक पनि लास्टै यार मा यसले जे होस् एकछिन त्यो भन्दा चाहिँ आनन्द आएको थियो कि ल है त्यो चाहिँ रहेछ है भन्ने चाहिँ भएको थियो क्या।
अरू अप्सनै छैन नि, त्यो त मेरो चिनेको काकाको पसल हो,
ए आफ्नै हो, थाहा छैन, थाहा छैन, थाहा छैन।
तँलाई थाहा छैन?
तेरो काका भनेपछि मेरो झन् ठुलबाउको पसल हो त्यो। ल
सिधा काठमाडौँ आइसक्यो, त्यहाँ फेरि नछिर्यो भनेर गुनासो गर्दैन।
रिसाउँछ पनि। अनि त्यसपछि के यो लास्टै हुन्छ नि। अब गएर मोमो सोमो हेरौँ, एक्सपेक्टेसन चाहिँ बाबा चाहिँ रियालिटी के कस्तो छ है त।
फाइनल्ली 10 मिनट हिँडेर पसल पनि आइपुग्यो।
धन्यवाद मेरो दियो। ओ my God, finally हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। त्यो ठुलै 10वटा 1 2 3 4 5 6 7 8 9। खै झोल कति आउने हो? त्यो चाहिँ होइन क्या, ठुल्ठुलो त ठुलै छ पिस त है।
सर्ट
यो लतक्क भने ल यो रहेछ शिखर मोमो भने। यसको फर्स्ट बाइट हानौँ ल, यसले भने अनुसारको चाहिँ के कस्तो रहेछ है। भूतपेट नि हो क्या, मिठो लाग्यो। अचार चाहिँ बढी अमिलो रहेछ क्या। पिस चाहिँ ठुल्ठुलै हो। ल अब यहाँभन्दा बेसी चाहिँ म यसमा फोकस गर्छु होइन, सिधा अब घर गएरै भेटघाट हुन्छ हाम्रो। खान्छु ल, खाने हो तपाईँहरू? खाने हो? ल एउटा खुवाइदिन्छु ल।
फ्यामिलीहरूलाई।
फाइनली बल्ल बल्ल सक्यो ल। हाम्रो टार्गेट चाहिँ के थियो भने म दुई हान्छु यो डेढ हान्छ भन्ने थियो, एकले नै फुल भयो क्या। कहाँ हाल्ने हो? यत्रो यत्रो पिस त खानै नसक्ने यो त। आम्मामा मिठो त मिठो, डेन्जर मिठो छ है, मासुसँगै खाए जस्तो छ। अनि दुई हान्छु भनेर जङ्गेर आएको केटो एकमै सीमित। आमामामा कतिलाई त यसले के खायो त्यस्तो भनेर होला होइन। यति देखाएपछि केही बोल्नै पर्दैन क्या। फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ दाजुभाइहरू। अनि टक्क मोमो खाएर घर सर आयो, पानीले भिजेर लास्टै भइरहेको थियो। अनि क्याप लगाइदियो, कपाल सुताउनु लागि क्या, जिस्किदिएको। अब भात खान्छौँ हामी होइन।
चोटी उनीहरू
छैन ए त्यो देखाउँदैछु म। अब चट्ट हामी भात सात खाएर अब सुत्नुपर्ने हुन्छ। सो आजलाई भिडियो यति एन्ड गरेँ। अनि म किन एक्कासी काठमाडौँ आएँ भनेको चाहिँ भोलि थाहा पाउँछ तपाईँहरूले है। भोलि थाहा पाउँछ किन चाहिँ म काठमाडौँ आएँ होला भनेर। सो आज यति गर्न चाहन्छु। Thank you so much for watching this video. यदि तपाईँहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब हानेर जानुहोस्, भिडियो लाइक हान्नुहोस्, सेयर हान्नुहोस्, कमेन्ट हान्नुहोस्। Make sure to hit the bell icon, like, share, comment. Bye bye guys, Jai Nepal.